दाउने बजारमा आज एकदमै ठुलो जाम देख्न सकिन्छ। यो जाम रातिदेखि नै छ। दाउनेमा भने जाम यत्तिकै छ। दिउँसोको 2:30। कहाँसम्म जानुहुन्छ?
जहाँ गाडी भेटाउँछ उता जानु, त्यहीँ रोकिनु। अब।
बस्नुहोस्। र यहाँ एकदमै साँघुरो छ। यहाँ एकतिर काम चल्दैछ, उताबाट नि बाइक आउँदैछ, तर मैले देखिनँ। अलिकति यहाँ ब्याक गर्नुपर्ने हुन्छ। यस्तो छ, एउटा गाडी छिर्ने मात्र यहाँ बाटो छ। दाउने भन्दा तल दुम्कीबाँस जाने बाटोतिर जाम छ। यस्तो छ दाउने बजारको अवस्था आज। आज दाउने बजारको होटलहरू एकदमै भिडभाड देखिन्छ। यहाँ त मोटरसाइकल पनि नछिर्ला जस्तो छ। मिल्छ? यता हेर्नु त मिल्छ होला सायद यतैबाट। यस्तो छ, एकदम गाह्रो छ। जामै जाम दाउने बजारमा आज। गाडीहरूको लाइनै देख्न सकिन्छ दाउने बजारमा। यो जाम बर्दघाटसम्मै त नहोला, तर हेरौँ अब कहाँसम्म छ यो जाम। आज दाउनेको व्यवसायहरूको अनुहारमा खुसी देख्न सकिन्छ, किन होटलहरू पसलहरू आज किनमेल सोचेको भन्दा बढी नै हुन्छ, किन प्यासेन्जरहरू यात्रुहरू किनमेल गर्नेछन्, खानेछन्। नभए सधैँभरि दाउनेको व्यापारीहरू यत्तिकै ग्राहक कुर्दै बस्थेन। यात्रुहरू देख्न सकिन्छ सवारी साधनबाट ओर्लेर यत्तिकै बसिरहेछन्, चियाहरू खाँदैछन्, किनमेल गर्दैछन्। यो पहाडमा जति जुन जहाँ जहाँ दोकान छ त्यहाँ ठिकै छ, यो यात्रुहरूलाई केही किनमेल गरी खान सक्छन्। तर पहाडमा जाम परेको यात्रुहरूले के खानु? त्यहाँ न पसल छ, न त खाने पानी नै छ, न त खाने कुरा नै केही छ। यहाँबाट दाउने बजार सकिन्छ, तर जाम सकिँदैन। अहिले पुरा गाडीहरूको लाइनै देख्न सकिन्छ। अझै जाम, टरकै टरकहरूको लाइनै देख्न सकिन्छ। पेसेन्जरहरू, यात्रुहरू, चालकहरू सबै बाहिर निस्केर कतिखेर बाटो खुल्ला भन्ने बाटो हेर्दै बसेछन्। यो जङ्गलमा खानको लागि त कुरा के, पिउनलाई पानी समेत छैन। यस्तो जाम। हजुर जाम छ। असोज लागेदेखि लगत्तै पानी परेको परेछ, परेको परेछ र जाम पनि उत्तिकै छ। दसैँ नजिकै आइसक्यो, कतिजना यो बाटो हिँड्ने होलान्। यदि तपाईँ पनि यो बाटो हिँड्ने तयारीमा हुनुहुन्छ, तत्घरमा हुनुहुन्छ भने यो बाटोको विषयमा जानकारी लिएर मात्र यात्रा गर्नुहोला, अन्यथा यस्तै जङ्गलमा आएर बस्नुपर्ने अवस्था हजुरको पनि टाढा हुने छैन। जामै जाम। कुनै कुनै गाडीहरू त राति नैदेखि जाम छन्, कुनै गाडी भर्खरै आएर जाममा परेछन्। यो जाम कतिखेर खुल्ला भन्न सकिँदैन, किन पानी परेको परै छ। दाउने सडक खण्डमा पहिरो झर्ने, सडक खोला भइदिने, त्यसले गर्दा यहाँ बढी मात्रामा हुने गर्दछ। यो दुम्की बाँसदेखि बर्दघाटसम्मको दूरी पार गर्न सोचेको भन्दा बढी नै समय लाग्ने गर्दछ। यहाँ कति यात्रुहरू पैदल यात्रा गर्दैछ आफ्नो गन्तव्यसम्म पुग्नको। यहाँ अगाडि देख्न सकिन्छ, यहाँ चाहिँ पहिरो सम्भावना देखिन्छ। यस्तो पहिरो खस्दैछ, किन लगातार 2-3 दिनदेखि पानी परेको परेछ, त्यसले गर्दा माटो कमजोर भइसकेछ, पहिरो झरेको झरे ठाउँ ठाउँमा। र अब हामी चाहिँ आरसिसी ढलानमा, यही ठाउँ हो जुन कि दुईतर्फ आरसिसी ढलान पूर्ण रूपमा सञ्चालित। यो पनि 300 मिटर मात्र छ, धेरै टाढा पनि छ। जाम अहिले पनि देख्न सक्छ, कति ठुलो जाम। दाउनेदेखि हामी करिब 1.5 किलोमिटर भन्दा परै आइपुग्यो, तर अहिले जाम भन्ने सकिएको छैन। अरू गाडीहरू त बर्दघाटमै रोक लगाइएको छ, किन यो जङ्गलमा आएर बस्नुभन्दा त बर्दघाट बस उचित। त्यहाँ पसलहरू छ, केही किनमेल गरेर खान सकिन्छ, तर यो जङ्गलमा आएर के गाडीहरूको लाइनै देख्न सकिन्छ। यो ठाउँ भने पहिरोग्रस्त ठाउँ हो, यहाँबाट प्राय पहिरो झर्ने गर्दछ, तर हाल अहिले पहिरो झरेको छैन र गाडीहरूको यहाँ जामै देख्न सकिन्छ। यस्तो जाम। यहाँ पनि पहिरोग्रस्त क्षेत्र हो, पहिरो प्राय आउने गर्दछ। हामी दाउनेबाट 2 किलोमिटर पार गरे तर पनि सकिए, ओहोरदोहोर गर्नलाई नै धेरै गाह्रो भइसक्यो। अब यहाँदेखि बिस्तारै जामहरू लाग्न सुरु हुँदैछ, बिस्तारै गाडीहरू आउँदैछन्। दाउनेबाट करिब 2 किलोमिटर पार गरी आइयो र गाडीहरू उत्तिकै छ लाइन। यहाँ चाहिँ आरसी ढलान निर्माण छ, तर अहिले पानीको कारणले सबै स्थगित। यहाँबाट ठुल्ठुलो ट्रक अगाडि गएर जाममै बस्नुपर्ने हुन्छ। यी गाडीहरू धान रोपाइ गर्ने जस्तो भयो। गाडीहरू ठुल्ठुला गाडीहरू बल्ल आउँछ बिस्तारै, किन यी गाडीहरू सबै बर्दघाटमा रोक लगाइ त्यहाँबाट अहिले खुला गरिएछ, अब बिस्तारै आउँदैछन् गाडी। बर्दघाटदेखि दुम्की अलि धेरै नै जोखिम छ त्यसपछि। र यहाँ पनि देख्न सकिन्छ, यस्तो बेलामा कसैले ओभरटेक त्यही अपेक्षा गर यहाँ या पैदल मार्ग भई आफ्नो गन्तव्य तय गर। ओ मुनिबाट नै हिँडेर जाँदैछन्, जहाँ जान सकिन्छ पैदल। र यहाँदेखि आरसीसी ढलान छ, तर सुचारू अब यो बनिसकेको आरसीसी केही दिनको लागि यति राखिन्छ, सेट हुनको फेरि सुचारू। यो बाटो खोलाको रूप लिएको छ। यस्तो अघि गाडीहरू जाँदै थिएन, एउटा पाङ्रा उता र एउटा भएर बिचमा चाहिँ खोला। अब यहाँ सकिएछ। यहाँदेखि जहाँ पनि यहाँ पनि धेरै ठुलो पहिरो गाडीहरू बिस्तारै बिस्तारै आउँदैछन्। एकतर्फी मात्र हो, आउने मात्र हो, यताबाट जाने गाडी चाहिँ उतै जाम। यहाँ नि प्रायः जाम लाग्ने गर्दछ। अघिसम्म यहाँ पनि जाम थियो, तर यहाँ बाबा विश्वकर्मा ठुलो जाम हुन पुरानो कालो यस्तो कम्पनी एक वर्षको थपेको छ। आउँ 83मा पूर्ण रूपले बनिसकेर सञ्चालिएको छ। एक वर्ष पछाडि के हुनेछ, तर मलाई लाग्दैन यो बनिसक्छ। भने अहिले नाला यो कालो पत्रे कि यो कालो पत्रे बनाउने हो कि आरसीसी ढलान गर्ने हो, त्यो बाँकी छ, धेरैहरू बाँकी देखिन्छ। सुचारू र यहाँबाट सुचारू गरिएछ, नभए यहाँबाट जाने गर्थेन। आरसीसी ढलान सुचारू गरेदेखि यहाँ अलि सास्ती कम्ती भएछ। पछि पुरै बनी तुम्की बाँसी यस्तै नै कालो यस्तै नै ढलान हुनेछ। यो भनेको बलियो खालको बाटो हो। के र करिब करिब 20-25 वर्ष त केही भन्नै पर्दैन, एकदमै राम्रो हुन्छ यो। कालो पत्रे भन्दा नि यो अस्ति नै पहिरो खसेको थियो, धेरै निकै ठुलो पहिरो आएको थियो यहाँ एउटा। र यहाँ यो ठाउँमा मर्मत गरेर यहाँ चाहिँ एउटा स्तम्भ राखिएछ। र अहिले यहाँदेखि चाहिँ र अगाडिदेखि यहाँ आरसीसी ढलान यता पहिरो आउने चिप्लो हुने डर हुँदैन, किन यहाँबाट बाने बर्दघाटसम्म राम्रै छ, त्यस पछाडि उता त राम्रै हो। एकतिरको आरसीसी ढलान सुचारू गरी यो वाला चाहिँ बनाउने तयारी हुँदैछ, तर अहिले पानीको परेको कारण अब यहाँबाट बाटो भने राम्रै दाउनेको सडक खण्ड यो चाहिँ आरसीसी ढलानमा टेक्ने। अब यहाँसम्म यस्तै कालो पत्रे बाटो हामीलाई साथ दिन्छ। अब यहाँबाट बाटो छ यस्तो, तर पनि यो छेउछेउमा पहिरो नआउला भन्न सकिँदैन। यी ढुङ्गाहरू खसेको खसै छ, यही छेउछेउबाट पहाडको छेउछेउ। र यो हो बर्दघाटको त्रिवेणी चोक, टिसिएन चोक पनि भन्ने गरिन्छ। गाडीहरूको जाम अहिले सबै गाडीहरू यहाँबाट अगाडि पठाइयो। अब अगाडि बिस्तारै बिस्तारै जाँदै गर्छन्, जाम खुल्दै गर्छ।